आज यसरी तपाईँहरू इलाका प्रहरी कार्यालय अगाडि नै आउनु भएको छ। तपाईँहरूको विभिन्न हातमा चाहिँ यहाँ प्ले कार्डहरू देखिरहेका छौँ होइन। सत्य सत्य छानबिन गर, घटनाको उचित छानबिन होस् भन्ने विभिन्न नाराहरू गर्दै यति बेला तपाईँहरू इलाका प्रहरी कार्यालयमा उभिनु भएको छ। के आवाज हो तपाईँहरूको, के माग हो, के भनाइ हो, राखिदिनु।
हजुर
ए यहाँ आउनु न, यहाँ पत्रकार सम्मेलन हुँदैछ त, दायाँ बायाँ गर्नुहुन्छ।
नमस्ते, मेरो नाम मन्जु कुमारी सिंह। मेरो छोरी यहाँ लाहान नगरपालिका वार्ड 8 वार्ड नम्बर 8 मा कोठा भाडा लिएर बसेको थियो। मेरो छोरीको घटना 5 महिना 28 गतेको हो। त्यो घटना भएको के अरे घटना त्यो खास गरेर त्यो केटाको रुममा भएको हो।
हजुर,
त्यो केटाको रुममा भएको हो। हामी आफ्नो छोरीमा फोन गर्दाखेरि फोन लागेन त्यतिखेर।
घटना भएको दिन
घटना भएको दिन, किनभने म छोरीलाई घर बोलाएको थियो, छोरी आज पर्वको दिन हो घर आउनु भनेर भन्नुभएको थिए। अनि हुन्छ मम्मी मलाई भाडाको पैसा दिनु, अनि मैले पैसा दिएँ। त्यतिखेर म यता के भन्छ राजदेवी मन्दिर म कान्छी छोरीलाई लिएर गएको थियो। म मेरो श्रीमान म छोरी तिनजना गएको थियो। अनि त्यताबाट फर्केर आएँ कि, अनि आएपछि छोरी आज त पर्वको दिन हो, आज घर जानुपर्छ भनेर। अनि छोरीले हुन्छ मम्मी अनि तपाईँहरू तिनजना हुनुहुन्छ, तपाईँहरू बाइकमा जानु भनेर भन्यो कि। अनि म र मेरो छोरी श्रीमान सबैजना त्यहाँ भातसात खाए, सबै कुराकानी गरे, सबै थोक गरे। अनि मम्मी भाडाको पैसा छैन, मलाई भाडाको पैसा दिनु भनेर भन्यो मेरो छोरीले। अनि म भाडाको पैसा दिएँ छोरीलाई, सबै सरसल्लाह गरेँ। अनि त्यसपछि हामीहरू सबै थोक गरेर गएँ। म ड्याडीलाई छपरारी पठाइदिनु भनेर छोरीले भन्नुभएको थियो। अनि म र श्रीमान त्यता घर पुगेर त्यो के अरे माछ मरुवा रोटी खाने दिन थियो। मेरो श्रीमानले रोटी पकाउनु भनेर भन्यो, म रोटी पकाउँदै थिएँ। अनि त्यतिखेर मलाई घुसुक्कै याद आयो छोरीको के। अनि छोरीले भनेको थियो फोन गर्छु भनेर, अनि खोइ अहिलेसम्म फोन गरेको छैन भनेर म श्रीमानलाई भने कि। अनि छोरीले गर्नु न त मम्मी, दिदीले भनेको थियो कि म आउँछु भनेर, ड्याडीलाई फोन गर्छु भनेर अहिलेसम्म फोन गरेको छैन भनेर भन्नुभयो कि। अनि म छोरीमा फोन लाउँदाखेरि नि अनि मेरो छोरीमा फोनै लागेन। त्यसपछि नि म मेरो ठुलो मम्मी र उसको छोरी त्यही उस फ्लाइटमा बसेको थियो। अनि ठुलो मम्मीलाई फोन गर्दाखेरि म ठुलो मम्मी मेरो छोरीलाई फोन then भनेको थियो, तपाईँको अगाडिमा पनि भनेको थियो जान्छु भनेर। अनि खोइ अहिलेसम्म फोन गरेको छैन, एकचोटि मेरो छोरीलाई फोन then भनेर भन्दाखेरि नि मेरो ठुलो आमा त्यहाँ पुगे कि निर्माया निर्माया तिम्रो मम्मीले फोन गरेको छ भनेर। अनि छोरी त त्यतिखेर ऊ मारिसकेको थियो छोरीलाई। अनि छोरी मेरो ठुलो मम्मीले भन्छ कि तिम्रो छोरीले फोनै लिँदैन, सुतिसकेको छ, मेरो ठुलो मम्मीले भन्यो। अनि त्यसपछि मैले फोन राखेँ, फेरि एकछिनमा गर्छु ठुलो मम्मी।
ढोका बाहिरबाट लक थियो?
अह बाहिरबाट लक थिएन, झ्याल पनि खुल्लै थिए, झ्याल पनि खुल्लै थिए म आउँदाखेरि। अनि त्यसपछि नि मेरो ठुलो मम्मीलाई मैले भने कि ठुलो मम्मी फेरि गएर यसो ढोका ढकढकाउनु न, ढोका ढकढकाएपछि कानमा जान्छ आवाज कि भनेर मैले भने। अनि फेरि मेरो ठुलो मम्मी गयो कि त्यहाँ गएपछि नि मेरो ठुलो मम्मीले फेरि मलाई भन्छ कि ए तिम्रो छोरी त मस्तले मस्त निन्द्रामा सुतेको छ, फोनै रिसिभ गर्दैन। अनि मैले सोधेँ त तै पनि ढकढकान, अनि फेरि गएर ढकढकाएँ। अनि भन्छ अह लिँदैन, तिम्रो छोरी सुतिसकेको छ, मेरो ठुलो मम्मीले भन्छ। अनि फेरि म कान्छी छोरीलाई छोरी त अब त दिदी फोनै उठाउँदैन, अनि ठुलो तिम्रो नानीले भन्छ फोन के अरे निर्माया सुतिसकेको छ भने अब के गर्नु। अनि छोरीले भन्छ कतिखेर टावरको डिस्टर्ब हुन्छ, फोन लाग्दैन, अनि फेरि लाउनु लाग्छ होला भनेर। अनि फेरि मेरो छोरी लाएर दिए। अनि त्यो केटाले फोन उठायो कि। अनि त्यसपछि के भन्छ ए त्यो दिपेशको हातमा मोबाइल थियो।
कुन केटाले? तपाईँको छोरीको नम्बरमा
म आफ्नो छोरीको नम्बरमा फोन गरेँ, अनि त्यो केटाले उठायो कि, दिपेश सिंहले उठायो।
दिपेश सिंहले के भन्छ?
अनि दिपेश सिंहले मलाई के भन्छ, निर्मायाको त एक्सिडेन्ट भयो। अनि हामीहरू त त्यो ग्यास बन्द गरेर रोटी पनि त्यतिकै छोडेँ। अनि श्रीमानलाई भन्छु छोरीको त एक्सिडेन्ट भयो, घर आउँदाखेरि केही भएको होला, गाडी घोडाको बाटो हो भनेर। अनि छोरीलाई एक्सिडेन्ट भयो भनेर हामी दुईजना कुदेर आए। कुदेर आएपछि नि अब कहाँ जाउँ के गरौँ भनेर अनि एकचोटि हिँड्नु त्यहीँ रुममै हिँड्नु, अनि ठुलो मम्मी छ उसलाई पनि थाहा होला त्यो घटना भएको हो भनेर थाहा होला, कसैलाई थाहा होला। अनि हिँड्नु, म आएँ रुममा, अनि झ्यालनेरी म यसरी उभिएँ। अनि त्यो केटा नि ऊ भन्छ नि उहाँहरू पुलिस प्रशासनले कि के अरे तपाईँको के अरे आमा त्यहाँ मेरो ढोका झ्याल पनि खुल्लै थियो।
तपाईँहरू पुग्दा के अवस्था थियो त्यहाँको, त्यो बताउनुहोस् न।
अनि ढोका चाहिँ यसरी केटाले चुरोट खाएको थियो, यसरी खाएको, यसरी ढोका नेरी उभिएर हामीहरूलाई हेराइदियो, आफै ढोका ढकेलेर यहाँ छ तपाईँको छोरी भनेर हेराइदियो के। अनि त्यतिखेर पुलिस प्रशासन कोही पनि गएको थिएन, कोही पनि गएको थिएन। अनि झ्याल यसरी खुल्लै थियो, झ्यालबाट यसरी झ्याल यसरी गरे नि, अनि मेरो छोरी यसरी झ्याल गरे अनि यसरी समायो कि हातमा। म श्रीमानलाई भन्छु होइन एक्सिडेन्ट भएको होइन, मेरो छोरीलाई झुन्ड्याएर मारेको हो भनेर। अनि त्यसपछि थियो, त्यही थियो, केटाले फोन उठाएर भन्यो तपाईँको छोरी एक्सिडेन्ट भएको हो भनेर।
तपाईँहरू त्यहाँ पुग्दाखेरि केटा त्यहाँ थिए कि थिएन?
अनि मैले त्यसलाई पनि भने कस्तो अवस्थामा छ मेरो छोरी भनेर, खुट्टा भाँचिएको छ कि बेहोसी अवस्थामा छ, के छ कस्तो छ भनेर, मेरो छोरीलाई हस्पिटल लग्नु हामीहरू आउँदैछु भनेर। अनि आएँ, अनि आउँदाखेरि त यस्तो झुन्डिआएको थियो मेरो छोरी, यहाँ ओठ पनि फुटेको थियो, आफै हत्या गरेको भए यहाँ ओठ पनि फुटेको थियो, तलको ओठ। अनि फाँसो यसरी थियो नि, यो सलको फाँसो लगाएको थियो, यसरी फाँसो छ यसरी, अनि दाम चाहिँ यहाँ बसेको छ, तल तल दाम बसेको छ। के हो यो? यो सत्य हो कि के हो? उहाँहरूलाई नै मलाई सत्य तथ्य उ गर्नु।
आज घटनाको कति दिन भयो?
केटाले बोलाउँदाखेरि तपाईँलाई
एकैछिन, आज घटनाको कति दिन भयो?
आज 15 दिन भयो सर।
15 दिन भयो। अनि तपाईँहरू जुन आज इलाका प्रहरी कार्यालय अगाडि आउनुपर्ने कारण के हो?
कारण त्यही हो, उहाँहरूले पुलिस प्रशासनबाट केही पनि उ पाएन, अनि न्याय
के घटनाको मतलब तपाईँहरूको ब्यानरमा यो प्ले कार्डमा हेरिरहेको छु, हत्यारालाई फाँसी दे, घटनाको उचित छानबिन गर। के घटनाको उचित छानबिन भइरहेको छैन त्यस्तो लागिरहेको छ तपाईँहरूलाई?
छानबिन गरेको छैन कि, त्यही भएर हामीहरूले त्यही माग पुरा होस् भनेर हामीहरू यहाँ उभिएको छु।
त अनि प्रशासनमा तपाईँकै श्रीमान
रिपोर्ट जस्तो यसरी तपाईँहरू चाहिँ आज इलाका प्रहरी कार्यालय अगाडि उभिरहनु भएको छ, प्रेस मिट होइन, पत्रकार सम्मेलन मार्फत तपाईँहरूले आफ्नो आवाज चाहिँ राज्य समक्ष राखिरहनु भएको छ।
हजुर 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 हजुर
र हामीले यहाँ के पनि देखिरहेका छौँ भन्दाखेरि तपाईँहरूले बोक्नु भएको प्ले कार्डमा, अधिकांश प्ले कार्डमा लेखिएको छ घटनाको उचित छानबिन होस्, होइन, रिपोर्ट सही सत्य
हजुर
दोषीमाथि कारबाही होस्,
रिपोर्ट आओस्, दोषीमाथि कारवाही होस्
कारबाही होस् भनेर आशा।
कारबाही होस्।
भन्ने यो छ नि। तपाईँहरूको आपत्ति कहाँ हो? किनभने यो घटना घटिसके पछाडि त घटनाको त एउटा छानबिन प्रक्रिया हुन्छ, एउटा प्रक्रियामा यो बढेको होला, यसमा तपाईँहरूलाई आपत्ति कहाँ भयो त?
हजुर। रिपोर्ट हामीहरू त उहाँहरूले प्रशासनहरूले पनि भन्यो रिपोर्ट आउन दिनु, के आउँछ, तर रिपोर्टमा ह्याङ्गिङ भनेर सिधै ह्याङ्गिङ भनेर लेखेको छ कि अरू सत्य तथ्य केही पनि पत्ता लाएर ऊ रिपोर्ट बनाएको छैन, ह्याङ्गिङ भनेर मात्रै लेखेको हो।
भनेपछि तपाईँलाई लाग्छ त्यो रिपोर्ट जुन आएको छ त्यो रिपोर्ट सही होइन?
गलत,
सही होइन, गलत हो, गलत हो।
सही रिपोर्ट दिएको छैन तपाईँलाई।
त्यसको छानबिन होस्, सही रिपोर्ट आउनु पर्यो, त्यो सही रिपोर्ट होइन।
हामीलाई एउटा कुरा भनिदिनुहोस्
रिपोर्ट गलत हुनुको पछाडि के कारण लाग्छ तपाईँहरूलाई? किन यो
त्यो घुस खाएको होला, घुस खाएको होला। सबै पुलिस प्रशासन र हस्पिटल मिलेर घुस खाएको हो, मिलो मतमा गएर।
उहाँहरूले रिपोर्ट
घुस खाएको हो कि होला?
हो हो, खाएकै हो।
ए दाइ तपाईँहरू पक्नुहोस् न, यहाँ तपाईँ बाहिरबाट किन अन्यथा बोलिदिनुहुन्छ तपाईँहरू?
मलाई एउटा कुराको जवाब दिनुहोस्। तपाईँलाई जतिखेर दिपेश सिंहले तपाईँहरूलाई चाहिँ उसको दुर्घटना भयो भनेर बोलाएको तपाईँहरूलाई, अनि त्यतिखेर ऊ दुर्घटना भयो भनेर बोलाउँदाखेरि ऊ झुन्डेको अवस्थामा फेला परेको तपाईँहरूले देख्नुभएको हो? तपाईँहरू त्यहाँ पुगिसके पश्चात तपाईँहरूले देख्नुभयो कि पहिलेदेखि ऊ त्यो कोठामा भित्रै थियो कि बाहिर थियो?
भित्रै थियो। मेरो ठुलो मम्मीलाई सोद्धा नि त्यो केटा कहाँ थियो भनेर, अनि त्यही रुममा थियो। म
हजुर बुवा हुनुहुन्छ उहाँको, एकचोटि हजुर अगाडि आइदिनु।
फोन दिन जाँदाखेरि भित्रै थियो, केटा भित्रै थियो त्यतिखेर पनि।
सर, तपाईँ आफै नेपाल प्रहरीको
के छ तपाईँ हजुर पहिला आफ्नो परिचय राखिदिनुहोस्,
मेरो नाम, सबैलाई नमस्कार, मेरो नाम हिरण कुमार सिंह हो।
त्यो माइक उहाँलाई लगाइदिनुहोस् त। हजुर
म एउटा पुलिसको अस हिसाब हो, अस हिसाबले म अहिले यहाँ शम्भुनाथमा कार्यरत छु।
तपाईँ आफै असै हुनुहुन्छ? प्रशासनिक। हजुर हजुर,
आखिर मेरै छोरी हो त्यो,
अलिक ठुलो स्वरमा बोलिदिनु होला सर।
हजुरको छोरी।
आफ्नै छोरी हो, मेरो जेठी छोरी।
हजुर,
अब ठिकै छ। अब पुलिस प्रशासनमा अब हुन त अब खासै अब छानबिन गरेको।
तपाईँ आफै एउटा राज्यको सुरक्षा निकायको मान्छे हुनुहुन्छ, असै दर्जाको एउटा अफिसर लेभलको पात्र हुनुहुन्छ, अनि आज यसरी चाहिँ तपाईँहरू आउनुभएको छ, के लाग्छ तपाईँलाई?
हजुर हजुर,
यो प्रहरी निकायबाट पनि यो सही सत्य छानबिन भइरहेको छैन वा प्रहरी सङ्गठनभित्रैबाट यसलाई दबाउन खोजिएको हो के हो, के लाग्छ तपाईँलाई?
यो यो पनि अब दबाउनै खोज्या हो खास त। अब म पनि एउटा पुलिसको असै हिसाबै भए पनि अब छानबिन भए जस्तो लागेन।
उचित छानबिन भयो जस्तो लाग्दैन।
यो तपाईँको 10 दिनदेखि म पनि यहाँ दौड्या दौडै थिएँ। अब आज आउँछ रिपोर्ट, भोलि आउँछ रिपोर्ट भन्दा भन्दै नि अब हिजो आएर हेर्छु त रिपोर्टमा त यस्तो यस्तो आएको छ, ह्याङ्गिङ केस, ह्याङ्गिङ आफै ह्याङ्गिङ गरेको भनेर। ठिकै छ।
अब तपाईँहरूको राज्य समक्ष माग के हो त?
अब
निकायलाई के भन्न चाहनुहुन्छ?
होइन, छानबिन सही तरिकाले छानबिन होस्, सही तरिकाले त्यो यताउति होस् र हत्यारालाई चाहिँ।
ल।
धन्यवाद।
अनि एकछिन।